आन्टी, एक बोतल अझै रक्सी ल्याउनु। कुरा भट्टीमा 18 वर्षको बच्चा रक्सी खाँदै रहेछ। मैले सोधेँ, बाबु के हो, किन रक्सी खाँदैछौ? के मतलब के, मैले तपाईँको पैसाले खान्छु, मेरै पैसाले खान्छु अङ्कल। मैले कसैको पैसा चोरेर खाएको छैन मैले। किन हिरो बन्ने, तपाईँको पैसाले खान्छ छैन। ए आन्टी अझै अर्को बोतल ल्याउनु न भने मलाई चाहिँदैन के कसैको सल्लाह सुझाव। होइन बाबु, मैले त तिम्रै भलाइको लागि सोधे हो नि। तिमीले खाछौ, तिम्रै कलेजो बिग्रिन्छ, तिम्रै मुटु बिग्रिन्छ, त्यही भएर पो सोधेको। तिम्रो माया लाग्यो बाबु, मेरो छोरा बराबरको उमेरको छ तिमी, किन खाँदैछौ? तिम्रै स्वास्थ्यको लागि भन्दैछु। कुरा कस्तो छ भने अङ्कल, मैले कुनै जमानामा माया गरेको थिएँ, मैले माया गरेको थिएँ अङ्कल। मैले जुन केटीको लागि अङ्कल पढाइ छोडिदिएँ नि, त्यो केटीले मलाई छोडिदियो अङ्कल। मलाई किन, आखिर मेरो के गल्ती? माया गरेको थिएँ मैले अङ्कल। जुन केटीको लागि पढाइ छोडिदिएँ त्यो केटीले मलाई छोडिदियो अङ्कल। मेरो के गल्ती? मैले त माया गरेको थिएँ अङ्कल। माया के रहेछ, के रहेछ आखिर यो माया अङ्कल? भिखारी जस्तो बनाइदियो, घरको न घाटको बनाइदियो। हेर्नुहुन्छ अङ्कल, हेर्नु, खाली छ, रित्तो छ पर्स। साउनी अझै अर्को बोतल ल्याउनु, त्यो फालिदिएछु कति बेला। यसलाई चिन्नुहुन्छ अङ्कल? यो मेरो साथी, मलाई कहिल्यै छोड्दैन। यो मेरो वास्तविक साथी हो मेरो अङ्कल। केटी मलाई चाहिँदैन। यदि अङ्कल नि कुनै केटीलाई माया गरे बापत धोका हुन्छ भने माया गर्दिनँ अङ्कल, चाहिँदैन मलाई। माया चाहिँदैन। किन गर्ने माया, किन? यो अङ्कल सुन्नु न, चाहिँदैन मलाई। ए पापी, के गर्दैछस् तैँले? न बाउको मतलब छ न आमाको मतलब छ, भट्टीमा जान्छस्, रक्सी खान्छस्, पैसा उडाउँछस्। थुइया तेरो जिन्दगी। एक महिना आएर जो केटीले छोड्यो त्यसको लागि तैँले आफ्नो परिवारलाई बाटोमा लिएर आउँछस्, तर तँलाई आफ्नो भविष्यको मतलब छ न तँलाई तेरो बाउ आमाको भविष्यको मतलब छ न वर्तमानको मतलब छ। के गर्दैछस् तैँले? किन गर्दैछस् पापी? तेरो जिन्दगी थु छ, तेरो जिन्दगी आची सरह हो, आची। एउटा केटीलाई तैँले एक महिना माया गरिस् होला, त्यसले छाडेर गयो। त्यो तेरो बाउले देखेको सपना तँलाई मतलब छैन है, तेरो आमाले देखेको सपना न तँलाई मतलब छ। किन यस्तो? को हो त्यो केटी तेरो लागि जो बाउ आमा भन्दा बढी महत्त्वपूर्ण हुन गयो? कसरी महत्त्वपूर्ण हुन गयो त्यो केटी? थुइया तेरो जिन्दगी, थु छ तेरो जिन्दगी। 18 वर्षको बच्चा, बाबु रक्सी किन खाँदैछौ भनेर सोद्धाखेरि मलाई मतलब छैन अङ्कल भन्छ। के भन्ने? बाबु आमाले कति मेहनत गरेर पाल्यो होला, मतलब छैन। आमाले हर रात हर दिन उसलाई लिएर देखेको सपना मतलब छैन, फिट्टीकै मतलब छैन। बाउले पसिना बगाएर उसको लागि भविष्यको बाटो बनाउँदैछ, उसलाई मतलब छैन। उसलाई के मतलब छ त वास्तवमा? उसलाई एउटा त्यो केटीको मतलब छ जो एक महिना आयो, बाँकी दिनहरूमा छोडेर गयो र उसले रक्सी पिएर आफ्नो जिन्दगी बर्बाद गर्दैछ। आखिर यो देशको भविष्य कहाँ जाँदैछ, म त्यो सोध्न चाहन्छु कि कहाँ जाँदैछ? 18 वर्षको बच्चाले यदि भट्टी गएर 400-500 कति छ पैसा त्यो उडाएर रमाउँछ भने उसको भविष्य कहाँ छ?
न बाउको मतलब, न आमाको मतलब, न परिवारको मतलब। त्यसको भविष्य कहाँ छ?